नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनका सन्दर्भमा 800 भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी निर्वाचन आयोगलाई गराएको छ। शुक्रबार आयोग पुगेर देउवा समूहले 885 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी सहितको विवरण कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई बुझाएका हुन्। आफ्नो दाबी सहितको विवरण बुझाउँदै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा देखिएको विवाद निर्वाचन आयोगका विगतका निर्णय र नजिरका आधारमा छिटो समाधान गर्न आग्रह गरे। खड्काले दल विभाजनका सन्दर्भमा आयोगका विगतका निर्णय र नजिर विपरीत कांग्रेस आधिकारिकताको टुङ्गो लगाएमा त्यो मान्य नहुने स्पष्ट पारेका छन्। पार्टीको निर्णय विपरीत काम गर्ने अधिकार सभापतिलाई समेत नरहेको भन्दै विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको उनको भनाइ छ। उनले पार्टी फुटको अवस्थामा नरहेको र अहिले पनि एकजुट रहेको उल्लेख गरेका छन्।
विशेष महाधिवेशनको मागकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालय मुख्य सचिवले केन्द्रीय कार्यालयमा त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापति सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो त्यो कभरिङ लेटर सहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नुपर्ने।
कांग्रेसकै नेता डाक्टर शेखर कोइरालाले लोकतान्त्रिक पद्धति अनुसार पार्टी आधिकारिकताको निर्णय हुने विश्वास व्यक्त गर्दै सिंगो केन्द्रीय समिति उपस्थित भएर अनुरोध गरेको जानकारी गराएका छन्। उनले कांग्रेसको विवादबारे आधिकारिकता निर्णय पनि सोही आधारमा हुने बताए।
केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कङ्ग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँ। आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ।
कांग्रेस नेता कृष्ण सिटौलाले भने विशेष महाधिवेशनका नाममा भएका निर्णयहरू संविधान, कानुन र पार्टीको विधान अनुसार नरहेको बताएका छन्। उनले कानुन अनुसार नै निर्वाचन आयोगले निर्णय गर्ने विश्वास व्यक्त गरे। अहिले पनि कांग्रेसको सभापति शेरबहादुर देउवा नै रहेकाले त्यसलाई परिवर्तन गर्ने कुनै आधार नभएको उनको भनाइ छ।
कारण विशेष महाधिवेशनको नाममा जसरी निर्णयहरू गरिएका छन्, यी निर्णयहरू संविधानले, कानुनले, हाम्रो पार्टीको विधानले विधानसम्मत छैन। त्यसैले त्यसलाई प्रवेश गराउनु गलत हो। तपाईँहरूको छलफलको विषय बनाउनु यो निर्वाचनको बेलामा। त्यस कारणले सम्बन्धित कानुनको उचित व्याख्या हुनुपर्छ। त्यो व्याख्या भनेको नेपाली काङ्ग्रेसको आधिकारिकता, नेपाली काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, त्यो आधिकारिकता खोज्नुपर्छ, यसमा ध्यान पुगोस् भनेर भनेको छ। नेपाली काङ्ग्रेस पार्टी जसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ र त्यसलाई परिवर्तन गर्ने कुनै पनि लक्षण छैन।
कांग्रेस नेता विमलेन्द्र निधिले विशेष महाधिवेशन पक्षधरको दावी गलत र अवैध भएकाले यसमा दुविधा राख्नुपर्ने कुनै अवस्था नरहेको बताएका छन्। कांग्रेस एक भएर अघि बढ्ने भन्दै अब निर्वाचन केन्द्रित कार्यक्रममा लाग्ने उनको भनाइ छ।
विशेष महाधिवेशन पक्षधरहरूको दाबी नै गलत दाबी हो।
दाबी अद्यावधिक गर्नलाई लिएर भएछ।
विशेष महाधिवेशन तथाकथित विशेष महाधिवेशन पक्षधरहरूको दाबी नै गलत दाबी हो, अधुरो दाबी हो, अवैध दाबी हो, नपाएको पगरीको दाबी भन्छ। पहिले पहिले के हुन्थ्यो भने कतिपयले मै हुँ सिडिओ, मै हुँ राजस्वको अधिकारी भनेर ठगी गर्छ नि, हो त्यस्तै हो। त्यो नेपाली
यो स्थितिमा नेपाली काङ्ग्रेस निर्वाचनमा कसरी अगाडि बढ्छ जान्छ?
काङ्ग्रेस जसरी पहिला अगाडि बढ्थ्यो त्यसरी नै बढ्छ। नेपाली काङ्ग्रेस एक भएर अगाडि बढ्छ। नेपाली काङ्ग्रेस रुखछापमा भोट दिनको लागि मतदातासँग, जनतासँग सक्रिय रूपमा, सङ्गठित रूपमा माग गरेर अगाडि बढ्छ।
काङ्ग्रेसका नेताहरूले आयोगले विधि विधान विपरीत निर्णय गरे राज्यका लागि दुर्भाग्य हुने समेत बताएका छन्। देउवा समूहको दस्तावेज बुझ्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धतिमा रहेर आयोगले निर्णय गर्ने भन्दै निर्वाचनका सबै कार्यक्रममा सक्रिय सहभागिताका लागि पनि आग्रह गरेका छन्।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ र यहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूसँग दिनभरि बसेर छलफल गर्न मन त थियो, तर हाम्रो अब अर्को कार्यक्रम यहीँ सुरु हुने बेला भइसक्यो। सबै राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, धेरै अगाडि आमन्त्रण गरिसकेका हो। त्यो कार्यक्रम रद्द हुन पनि सक्दैन। त्यसो भए हुनाले यहाँहरूप्रति म आभार व्यक्त गर्दै केही प्रमाणहरू ल्याउनु भएको छ भन्ने भनाइ आएको छ, त्यो चाहिँ के कसो हो दिन म आग्रह गर्छु। र आजको यहाँहरूको जुन उपस्थिति रह्यो, यो उपस्थितिले प्रजातन्त्रको एउटा पिलर चाहिँ दरै छ र निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने प्रयोजनले जे जस्ता कार्यक्रमहरू, कार्यतालिकाहरू प्रकाशित गर्नेछ, ती कार्यक्रमहरूमा मजासँग यहाँहरू सरिक भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका अधिकांश पदाधिकारी र सदस्यसहित देउवा समूह निर्वाचन आयोग पुगेको हो। यसअघि गगन समूहले विशेष महाधिवेशनबाट भएका निर्णयसहितको दस्तावेज आयोगमा बुझाएको थियो।